अभ्यास गर हजुर, अभ्यास गर। व्यावहारिक अभ्यास नगर्नेले नबोलेकै बेस हुन्छ, बोलेर सगरमाथा चुलिने भए 101 चुचुरो हुन्छ। त्यसैले मलाई बोल्न लाज लाग्छ, त्यसैले मलाई बोल्न लाज लाग्छ। खट्नेको शिरमा चाँदीको ताज लाग्छ, खट्नेको शिरमा चाँदीको ताज लाग्छ। खोसिन्छ यहाँ ताज जो कामदेखि भाग्छ। पहिला चाहिँ म कुखुराहरू काट्थेँ, खसीहरू काट्थेँ। अरूहरूले काट्दाखेरि पनि मलाई त्यति दयामाया जाग्दैन थियो। जब प्रेमवादको दर्शन बुझेँ, गुरु हजुरको सङ्गतमा लागेँ, त्यस पछाडि चाहिँ त्यो प्राणीहरूलाई पनि चारो हाल्न थालेँ। अनि भँगेराहरूलाई पनि माया गर्न थालेँ। हिजोको दिनमा चाहिँ अब त्यहाँ गुँडहरू बनायो भने त्यसले तरिका भनेर म चाहिँ गुलेलीले हान्थेँ।
Welcome to Lovism Talk Show.
Lovism Talk Show हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा म कार्यक्रम प्रस्तोता उर्मिला वाइबा हार्दिक स्वागत गर्दछु। प्रेमवाद दर्शनसँग सम्बन्धित रहेर विभिन्न विषयमा जानकारी तथा उजागर गराउने उद्देश्यले सुरु गरिएको यो एपिसोडमा आज मैले यस्तो व्यक्तित्वलाई निम्त्याएकी छु जो प्रेमवादको चाहिँ एउटा साहित्यकार भनेर पनि चिनिनुहुन्छ, साथै उहाँ सेन्टर एलएम भएर अहिले खटिराख्नु भएको छ र उहाँ हुनुहुन्छ गुणराज खड्का सर। आउनुहोस्, ढिला नगरिकन आजको हाम्रो यो बसाइमा उहाँलाई स्वागत गरौँ। सर, हजुरलाई हाम्रो यस लभिजम टक सोमा हार्दिक स्वागत छ।
धन्यवाद।
र आज हजुर हाम्रो माझमा हुनुहुन्छ। हजुर अहिले सेन्टर एलएम भएर खटिरहनु हुँदाखेरि सर्वप्रथम म हजुरलाई आज हजुरको परिचयबाट आजको यो हाम्रो संवादलाई म अगाडि बढाउन चाहन्छु। हजुरको थोरै परिचय राखिदिनुहोस् न।
मेरो नाम गुणराज खड्का। मलाई निच्छे खड्का भनेर गुरु हजुरले राखिदिनु भएको नाम। धेरैजनाले चाहिँ मलाई निच्छे भनेर पनि चिन्नुहुन्छ। अनि पहिला चाहिँ म एपिएफ आर्म पुलिस फोर्स सशस्त्र प्रहरी बलमा आबद्ध थिएँ। अहिले चाहिँ त्यहाँबाट अवकाश भइसकेपछि म सेन्टर एलएमको रूपमा अनि एउटा साहित्यकारको रूपमा सेवारत छु।
ए हजुर, अहिले हजुर सेन्टर एलएमको रूपमा खटिराख्नु भएको रहेछ र हजुर यहाँ आउनुभन्दा अगाडि हैन, सेन्टर एलएम बन्नुभन्दा अगाडि हजुरले जस्तै अब गुरु हजुरलाई कसरी भेट्नुभयो, गुरु हजुरलाई कसरी पाउनुभयो, हजुरले त्यो थोरै बताइदिनुहोस् न।
जब म एपिएफ सशस्त्र प्रहरी बलबाट अवकाश भएँ, त्यो अवकाश भइसके पछाडि म भारततर्फ जान लागेको थिएँ। अनि अकस्मात म दार्जिलिङ एक्सप्रेसको गाडीमा काठमाडौँ आउने निर्णय गरेँ। अनि त्यो क्रममा त्यहाँ एकजना सम्बन्धित मान्छे हुनुहुँदो रहेछ, जो चाहिँ रोशन राई फाजी गाउँको हुनुहुँदो रहेछ। हामी एउटै सिटमा परेका थियौँ। अनि उहाँले भन्नुभएको थियो, गुरु हजुर चाहिँ संसारको लागि आउनुभएको र यो जात ऊ जात भन्ने कुरा हुँदैन। उहाँले चाहिँ राजदरबारको भविष्यवाणी पनि गर्नुभएको थियो भनेर उहाँले चाहिँ मलाई परिचित गराउनु भयो। परिचय भइसके पछाडि कस्तो हुनुहुन्छ त उहाँ, यो यस्तो दरबारको भविष्यवाणी गर्ने, खुनको पोखरी देख्दैछु भनेर उहाँले भविष्यवाणी गर्नुभएको थियो अरे। अनि कस्तो चाहिँ हुनुहुँदो रहेछ, एकपल्ट भेट्नु पर्यो भन्ने मेरो चाहिँ उत्सुकता जाग्यो। अनि त्यही क्रममा चाहिँ म काठमाडौँमा गएर बस्न थालेँ र एक दिन 2064 11 महिना 25 गते दिन फागु पूर्णिमाको दिन रहेछ। त्यो दिन नेपाल बन्द पनि थियो। अनि त्यो क्रममा चाहिँ म र अर्को एकजना नवराज बस्नेत भन्ने साथी पनि सँगै गयौँ। सँगै गइसके पछाडि त्यहाँनिर भजनहरू गाइराख्नु भएको थियो। अनि त्यो गाइरहेको क्रममा म चाहिँ त्यसैमा झुमेछु, रमाएछु। अनि त्यही क्रममा चाहिँ गुरु हजुर विदेशतिर जानुभएको रहेछ, जापान। जापानदेखि अकस्मात 1 बजे दिनको आउनुभयो र त्यो आउने क्रममा चाहिँ अनि उहाँले चाहिँ बस्नुभयो सिटमा, अनि सबैलाई हेर्नुभयो। अनि हेर्दाखेरि चाहिँ सबैभन्दा अलिक प्रकाशमय अनुहार भएको अनि एकदमै दयालु खालको चाहिँ गुरु हजुर हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ अनि त्यहाँ त्यसरी मैले हेरिरहेँ अनि फुलहरू सबैले चढाउनु भयो। लास्टमा म परेँ अनि मैले पनि उहाँ मम्मीहरूबाट फुल प्राप्त गरेर उहाँलाई चढाएँ। गुरु हजुरलाई जब मैले फुल दिएँ त्यस पछाडि गुरु हजुरसँग मेरो पहिलो भेट थियो अनि त्यहीँबाट मेरो यात्रा सुरु भयो।
एकदम इन्ट्रेस्टिङ रहेछ नि। हजुरले जुन अब गुरु हजुरलाई त्यहाँदेखि हजुरले पाउनुभयो, भेट्नुभयो सर्वप्रथम पहिलोचोटि, त्यस पछाडि चाहिँ जब हजुरले गुरु हजुरलाई पाउनुभयो, हजुरको दिनचर्यामा, हजुरको लाइफमा के के चेन्जेसहरू आउन थाल्यो त्यस पछाडि जब हजुरले गुरु हजुरलाई पाउनुभयो?
स्वाभाविकै म पूर्व एपिएफ हो होइन।
हजुर।
प्रहरी भन्ने बित्तिकै लाठीचार्ज भन्ने बुझिन्छ होइन, हप्काउने उसको ड्युटी नै त्यो हुन्छ, दिनचर्या नै, किनभने हाकिमको आदेश पर्खिनुपर्छ अनि कति दयालु हुँदाहुँदै पनि हान्नुपर्ने हुन्छ हेर्नुहोस्।
हजुर।
अनि त्यसमा चाहिँ त्यसबाट चेन्जिङ भएर म चाहिँ एउटा प्रेमको हतियार बोक्ने भएँ। अनि पहिला चाहिँ म कुखुराहरू काट्थेँ, खसीहरू काट्थेँ, अरूहरूले काट्दाखेरि पनि मलाई त्यति दयामाया जाग्दैन थियो। जब प्रेमवादको दर्शन बुझेँ, गुरु हजुरको सङ्गतमा लागेँ, त्यस पछाडि चाहिँ त्यो प्राणीहरूलाई पनि चारो हाल्न थालेँ अनि भँगेराहरूलाई पनि माया गर्न थालेँ। हिजोको दिनमा चाहिँ अब त्यहाँ गुँडहरू बनायो भने त्यसले तरिका भनेर म चाहिँ गुलेलीले हान्थेँ। अब गुलेलीको सट्टामा त्यहाँ चारो पानी दिन सक्ने अवस्थामा चेन्जेस आयो मेरो।
हजुर, एकदमै राम्रो है।
हजुर।
जस्तै अब अहिले त हजुरले गर्नुहुन्न है?
अहिले त त्यस्तो मार्ने पिट्ने त्यस्तो हुँदैन। अनि बुवा आमालाई पहिला चाहिँ गाली गर्थेँ भने अहिले चाहिँ अत्यन्तै प्रेमका साथ मेरो बाबा, जन्म दिने बाबा, मेरो आमा होइन, त्यसरी चाहिँ बुझ्न थालेँ। अनि प्राणीहरूलाई पनि माया गर्न थालेँ, उहाँहरूको पनि जीवन हुन्छ भन्ने कुराहरू चाहिँ थाहा पाइयो। अनि हरेक कुराहरू चेन्जेस हुँदै गए। हिजोको दिनमा मासुहरू सेवन गर्थेँ भने आज म सब्जी काटेर सब्जीको सेवन गर्छु। अनि अब मासु खानु भनेको एक किसिमको राक्षसीपन हो भनेर बुझ्न थालेँ। अनि अरूको मासु खानु भनेको आफ्नै मासु काटेर खानु जस्तै महसुस हुन थाल्यो। अनि धेरै कुराहरू चेन्जेस भयो।
जब हजुरमा त्यो गुरु हजुरलाई जब हजुरले भेटिसक्नु भए पछाडि चाहिँ एक प्रकारको होइन, फर्स्टमै हजुरले भन्नुभयो नि एक प्रकारको आनन्द होइन, शान्ति खालको लाग्यो भनेर। जस्तै जब गुरु हजुरलाई हजुरले भेटिसक्नु भए पछाडि चाहिँ हजुरभित्रको जुन त्यो प्रेम भाव थियो होइन, प्राणीहरूलाई हजुरले काट्नुहुन्थ्यो भन्नुभयो नि, त्यो प्रेम भाव चाहिँ जागृत भयो। यसै प्रसङ्गमा चाहिँ जस्तै अब गुरु हजुरकै प्रसङ्गमा जोड्नु पर्दाखेरि चाहिँ अहिले चाहिँ हजुरले गुरु हजुरलाई चाहिँ कुन रूपमा चाहिँ उहाँलाई हजुरले हेर्नुहुन्छ र चिन्नुहुन्छ?
उहाँ गुरु हजुर चाहिँ पहिला चाहिँ मलाई सामान्य एउटा परिचय जस्तो मात्रै लाग्थ्यो, तर अहिले अलिक उहाँको सङ्गत जब गर्दै गएँ, एक किसिमको चाहिँ उहाँ चाहिँ दया भावको चाहिँ एक किसिमको चाहिँ राजै हुनुहुन्छ। एउटा कमिलाहरूलाई पनि चाहिँ माया गर्नुपर्ने, हिँड्दाखेरि पनि त्यसलाई चाहिँ जोगाएर हिँड्नुपर्ने, अनि त्यस पछाडि फट्याङ्ग्राहरूदेखि लिएर प्राणीहरू पनि रुन्छन्, उहाँहरूलाई पनि दुःख हुन्छ, उहाँहरूलाई काट्नु हुँदैन, उहाँहरूको छोराछोरीलाई पनि हरण गर्नु हुँदैन, पाठा काट्नु हुँदैन, परेवा काट्नु हुँदैन भनेर उहाँले एकदम गहिरो, एकदमै गहिरो दर्शनको चाहिँ दर्शन सिकाउनु भयो। त्यो चाहिँ मलाई अचम्म लाग्न थाल्यो। अनि उहाँ चाहिँ सामान्य व्यक्ति हुनुहुन्न रहेछ, एक किसिमको चाहिँ भगवान् कृष्णै पो हो कि जस्तो चाहिँ फिल हुन थाल्यो। सायद हुन पनि सक्छ।
हजुर हजुर, प्राय अब सबै जसले गुरु हजुरलाई भेट्नुहुन्छ होइन, सबैजनाले केही न केही रूपमा चाहिँ उहाँलाई देखेकै भन्नुहुन्छ।
हजुर,
कसैले भन्नुहुन्छ उहाँ त मलाई भगवान् राम जस्तो लाग्छ, भगवान् कृष्ण जस्तो लाग्छ भन्नुहुन्छ क्या है। हजुरलाई नि भगवान् कृष्ण जस्तो चाहिँ लाग्दो रहेछ नि उहाँ, अहिले पनि त्यस्तै लाग्छ?
मलाई उहाँ चाहिँ एउटा मार्गदर्शक, उहाँले चाहिँ अब धेरै कुराहरू सिकाउनु भयो। एकपल्ट बिमारी पर्दाखेरि पनि उहाँले चाहिँ अब डोर्याउँदै, अहिलेको मरिसक्थ्यो होला सायद होइन, मुटुको बिमारी थिएँ।
ओ हजुर, बिमारी पनि हुनुहुन्थ्यो।
अनि बिमारी पनि थिएँ। अनि म चाहिँ त्यहाँबाट चाहिँ अब उहाँले चाहिँ उहाँको ब्लेसिङ, आशीर्वाद मेरो जिउहरूमा छुँदा पनि एक किसिमको भाइब्रेसन आउँथ्यो होइन। अनि एक किसिमको फेरि युनिभर्सले पनि त्यस्तै गर्थ्यो मलाई।
युनिभर्सले पनि त्यो खालको शान्ति पनि दिन्थ्यो। अनि अचम्मको जस्तो त्यस्तो फिल हुन्थ्यो। अनि उहाँ चाहिँ मलाई चाहिँ एउटा मार्गदर्शक, एउटा गुरु अनि दयाको खानी जस्तो लाग्छ।
सेन्टर एलएमको रूपमा पनि एकदम निरन्तर रूपमा हैन खटिराख्नु भएको छ है, हामी देखिरहेका छौँ। अनि त्यसमा नि अर्को हजुरको जस्तै साहित्यकार पनि त हजुर हुनुहुन्छ, साहित्यको क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ हैन। अनि हजुरले कतिवटा हजुरको अब साहित्यहरू, जोक्सहरू हामीलाई सुनाउनुहुन्थ्यो, हामी सुनिराखेको थियौँ हैन। आज पनि केही छ भने राखिदिनुहोस् न।
अहिलेको सिचुएसन, अहिलेको वातावरण भनेको देशमा जताततै आन्दोलन, जताततै झगडा, देशको विकास जनताले चाहेको हुन्छ। अनि त्यसमा चाहिँ विकास नभएको अवस्था हैन, युगौँ अगाडिदेखि चाहिँ मान्छेहरूले परिवर्तन खोजेको छ, तर देशमा परिवर्तन देखिँदैन। प्राणीहरू काटिएको छ धर्मको नाममा, धर्म हैन, अनि त्यसमा वास्तविक धर्म देखिँदैन। अनि त्यो कारणको त्यस्तो अवस्थामा चाहिँ देश अँध्यारो छ नि त। अनि त्यही सोचेर चाहिँ मैले यहाँ यो एउटा साहित्य लेखेको छु। साहित्य म भन्न चाहन्छु, त्यहाँ अँध्यारो हुन्छ जहाँ प्रकाश छैन, त्यहाँ अँध्यारो हुन्छ जहाँ प्रकाश छैन, त्यो राष्ट्र मरेको हो जहाँ साहित्य छैन। जुन राष्ट्रमा असल लिडर छैन, जुन राष्ट्रमा असल लिडर छैन, त्यहाँ भ्रष्टाचार हुन्छ, बलात्कार हुन्छ, दुर्व्यसनी हुन्छ। जुन राष्ट्रमा न्याय छैन त्यहाँ कष्टकर हुन्छ भनेर लेखेको छु। अनि अर्को भन्न चाहन्छु, अभ्यास गर हजुर, अभ्यास गर। व्यावहारिक अभ्यास नगर्नेले नबोलेकै बेस हुन्छ, बोलेर सगरमाथा चुलिने भए 101 चुचुरो हुन्छ। त्यसैले मलाई बोल्न लाज लाग्छ, त्यसैले मलाई बोल्न लाज लाग्छ। खट्नेको शिरमा चाँदीको ताज लाग्छ, खट्नेको शिरमा चाँदीको ताज लाग्छ। खोसिन्छ यहाँ ताज जो कामदेखि भाग्छ। बोलीले होइन यहाँ कामले देखाउनु छ, बोलीले होइन यहाँ कामले देखाउनु छ, बोलीले मात्र देखाउने भए लाटोको के काम छ। त्यसैले बोली बन्द गर, हृदय खोल्ने गर, मलिलो माटोमा बिउ छर्ने गर, उम्रन सक्छ पानी सिन्चित गर्ने गर। जिप्रेसको सपना देखेको रातमा होइन दिनमा, कानुनले कान बटार्छ न्यायको नियममा, पैसाको खेती गर्छ भ्रष्टको राज्यमा, शान्तिको खेती गर्छ परिवर्तनको राज्यमा। सर्वधर्म प्रेम अहिंसा मास्टर गुरु हजुरको वास्तविक प्रेम हो, ब्रह्माण्डमा फैलिएको प्रकाश त्यो नै मानव इतिहास हो, त्यो नै मानव इतिहास हो।
एकदमै शानदार गीतहरू।
अनि भ्रष्टाचारी नेता, नेपाल हाम्रो भ्रष्टाचारी देश साराले चिन्दछन्, नेपाल हाम्रो भ्रष्टाचारी देश साराले चिन्दछन्, नेपाल सारा गोर्खाली देश साराले भन्दछन्, नेपाल पुरै बुद्धको देश साराले चिन्दथे, भ्रष्ट नेताले अरबौँ पैसामा बुद्ध नै बेचिदिए। सुन्दर प्रकृति सुन्दर नेपाल आफ्नै गौरव छ, भुटानी भनी शरणार्थी बनाई अमेरिका बेचिदिए। नेता भए भ्रष्टाचारी विदेशीकै दास हुन्, नेता होइनन् चोर हुन्, रहका एजेन्ट हुन्। लिम्पियाधुरा लिपुलेक रुँदैछ कालापानी, नेपाल आधा बेचिदियो शोकाकुल छौँ हामी, शोकाकुल छौँ हामी। धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरको है, एकदम राम्रो लाग्यो मलाई। धेरै धेरै धन्यवाद हजुरलाई है। हामीले फेरि पनि सुन्ने मौका पायौँ है। जस्तै अब हजुरले आफ्नो साहित्यलाई अगाडि बढाइरहनु हुँदाखेरि केही बाधाहरू हजुरलाई आइपऱ्यो कि होइन, केही अब भनौँ न समस्याहरू आइपरेछ?
त्यस्तो परेको छैन। झन् मलाई चाहिँ एउटा प्लेटफर्मको रूपमा मैले चाहिँ एउटा स्टेज प्रयोग गर्ने मौका पाएको छु। त्यो भगवान्को आशीर्वाद होला सायद, युनिभर्सको होला होइन, प्रकृतिको एक किसिमको चाहिँ आशीर्वाद होला। अनि त्यो राम्रो भइरहेछ, झन् राम्रो भइरहेछ। मलाई एउटा सिर्जना गर्ने थलोको रूपमा मैले लिएको छु प्रेमबहादुरलाई।
एकदमै सर, जस्तै कि हजुरले भन्नुभयो जस्तै हजुरले त एउटा आफ्नो विधालाई प्रस्तुति गर्ने प्लेटफर्म पाउनुभयो। जस्तै हजुर जस्तै धेरै एलएमहरू अहिले जोडिनु भएको छ नि त, एलएमहरू जोडिनु भएको छ, सबैजना अब आफ्नो आफ्नो क्षेत्रबाट आउनुभएको छ नि त। अनि उहाँहरूले चाहिँ यहाँ प्रेमबहादुरमा उहाँहरूले चाहिँ जुन त्यो आफ्नो प्रस्तुतिलाई होइन आफ्नो क्षमता अनुसारले प्लेटफर्महरू के कति पाउनु भएको छ कि छैन, हजुरले थोरै बताइदिनुहोस् न।
प्रेमवाद एउटा धेरै प्लेटफर्म भएको एउटा चाहिँ संस्था हो। अनि त्यसमा चाहिँ कुक तालिमहरू छ, कुक गर्नेहरूले आफ्नो इच्छाअनुसार कुक गर्नुहुन्छ, अनि ड्राइभिङ गर्नेले ड्राइभिङ सिक्नुहुन्छ, अनि आयुर्वेद सेन्टर छ, आयुर्वेद सिक्नेले वैद्य कविराजहरू बन्न सक्नुहुन्छ। अनि त्यसमा भजन गाउनेहरू हुनुहुन्छ, भजनमा क्रान्ति ल्याउनलाई खटिराख्नु भएको छ कतिपय। अनि त आफ्नो आफ्नो विभागहरू छ, त्यसमा सबैजनालाई आफ्नो इच्छा अनुसार उहाँहरू लाग्नुहुन्छ। र यो हामी एलएमहरू चाहिँ सधैँ यसैमा बसिराख्नुपर्छ भन्ने होइन, उहाँहरू त्यो सिकेर आफ्नो जीवनलाई चाहिँ सुमधुर र भरपुर राम्रो बनाउनका लागि अन्य देश विदेशहरूदेखि लिएर आफ्नो घर क्षेत्रहरूमा आफ्नो ब्याक भएर जानुहुन्छ। उहाँहरूले चाहिँ एकदमै राम्रो भएको छ। अनि फेरि नयाँहरू आउनुहुन्छ, उहाँहरूले त्यसरी फेरि त्यही प्लेटफर्महरू चाहिँ अब्जर्भ गर्नुहुन्छ, राम्रो छ।
जस्तै अब कसैलाई त यस्तो पनि हुन्छ होला नि, हजुरलाई थाहा छ भने म एउटा प्रश्न राख्न चाहन्छु। कसैलाई यस्तो पनि हुन्छ कि ला म चाहिँ केही जान्दिनँ, मलाई चाहिँ केही पनि आउँदैन, मेरोमा त के छ होला भन्ने एलएमहरू कोही त्यस्तो हजुरले पाउनु भएको छ?
त्यस्तो त हरेसमेन्ट खाने त्यस्तो त मैले देखिनँ। सबैजना चाहिँ खुसी शान्ति नै महसुस गर्नुभएको छ। जे होस्, यहाँ यो प्रेमवादको दर्शनमा आएर हिजोको बेलामा चाहिँ केही नजान्ने अनि मातेर लड्ने मान्छेहरूदेखि लिएर रक्सी मासुहरू प्राणीहरू हत्या गर्नेदेखि लिएर विविधमा फँसेका मान्छेहरू, एडिक्सनमा फँसेका मान्छेहरू सबै सुधार भएर, रोगीहरू सबै निरोगी भएर अहिले चाहिँ एकदमै खुसी हुनुहुन्छ। उहाँहरू खुसी मुद्रामा मात्रै देख्छु म खास।
सबैजनाले भनेपछि अब कतिजना यहाँ आबद्ध हुनुभएको छ, कतिजना जोडिनु भएको छ, भनेपछि सबैजनाले प्लेटफर्म पाउनु भएको छ, सबैजना एकदम खुसी है, काम गर्नुलाई पनि उहाँहरू एकदम उत्साहित भनौँ न हुनुहुन्छ है हजुरको दृष्टिकोणमा चाहिँ।
एकदम मेरो दृष्टिकोण।
ल हुन्छ सर, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरसँग संवाद गरेर एकदम आनन्द खुसी लागिरहेको छ। र अब यो अन्तिम अन्तिम चरणमा हामी आइपुगेका छौँ र यो अन्तिम चरणमा हजुरको केही भनाइहरू छ भने राखिदिनुहोस् न।
एलएमहरू खटिरहनु भएको छ, उहाँहरूले चाहिँ दुखी आमाहरूको चाहिँ अब ग्रस्त भएको मम्मीहरू बाबाहरू अनि हरेक ठाउँमा जिल्ला जिल्लामा अहिले चाहिँ यो आमस उपचार, आत्मा मन र शरीरको उपचार चाहिँ यहाँ शिविरहरू सञ्चालन भइरहेको छ। अनि एलएमहरूले चाहिँ उहाँहरूको चाहिँ सेवा गरिरहनु भएको छ। उहाँहरूको चाहिँ जीवन सुखमय होस्, समृद्धि होस् भन्ने कामना चाहिँ भगवान्सँग राख्न चाहन्छु। धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। हजुरको एकदम बहुमूल्य समयलाई खर्चेर हाम्रो यस लभिजम टक सोमा हजुरले उपस्थिति जनाइदिनु भयो होइन। हामी एकदमै हृदयबाट नै हजुरप्रति एकदम कृतज्ञ छौँ अनि यही भन्न चाहन्छु, हजुरलाई धेरै धेरै धन्यवाद आइदिनु भएकोमा।
हस्, जय प्रेम, जय प्रेम,
जय प्रेम। यस लभिजम टक सो हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा अहिलेसम्म हामीलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। र हजुरहरूको केही जिज्ञासाहरू छ, केही प्रश्नहरू छ भने हजुरहरूले कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। र फेरि पनि अर्को एपिसोडमा भेट्ने बाचाको सहित अहिले भने म उर्मिला वाइबा बिदा हुन चाहन्छु। धन्यवाद। जय प्रेम।